नमस्ते कक्षा 12 को डियर स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुको डिमान्ड अनुसार हामीले लिएर आइसकेको छौँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट, जहाँ चाहिँ बोर्ड इक्जाममा यहाँबाट चाहिँ 5 मार्क्स आउन सक्ने धेरै प्रोबेबिलिटी रहेको छ। तपाईहरुले यसै गरिकन थ्योरीहरू अरू पनि पढ्नु होला, जुनमा classical theory of rent, Ricardian theory of रेन्टवाला पनि तपाईहरुले वेजेसवाला पनि पढ्नु होला। तपाईहरु चाहिँ स्ट्रङ भएर जानु, कुन कुन चाहिँ आउँछ भन्ने कुरा फिक्स नभएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले तपाईहरुको लागि क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट चाहिँ एक्सप्लेन गर्न गइरहेको छु भने तपाईहरुले रेन्टहरू वेजेसहरू पनि हेर्नु होला र मैले टाइम भ्याएअनुसार हामी त्यो पनि भिडियो बनाइदिने नै छौँ। अब थ्योरीमा चाहिँ यहाँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्टले चाहिँ के भन्छ त खासमा भन्नुपर्दाखेरि यो कसरी लेख्ने भन्दाखेरि यहाँ अझै ठाउँ पुगेन, नत्र भने यसको एक्सप्लेन गर्नै बाँकी छ, यसको क्रिटिसिजमहरू लेख्नै बाँकी छ। तपाईहरुले यसमा 5 मार्क्स पाउनका लागि पहिला सुरुमा चाहिँ थोरै क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट कसले बनाएको हो, कोबाट चाहिँ यो डेभलप भएको हो भन्ने कुरा चाहिँ थोरै लेखिदिनु होला यदि तपाईँलाई थाहा भए, होइन भने सिधै क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको के हो भनेर डिस्क्राइब गरिदिँदा पनि भयो। अब यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको पहिला थोरै ब्याकग्राउन्ड लेखेर चाहिँ यो भनेको के हो भनेर थोरै यसको डिफिनेसन दिएर चाहिँ यसले चाहिँ केलाई फोकस गरिरहेको छ भन्ने कुराहरू हामीले लेखेर चाहिँ यसको एजम्पसन लेख्दै जाँदाखेरि यसको यहाँबाट फर्मेट बनाउनु पर्ने हुन्छ टेबल, अनि त्यसको फर्मेट बनाएर चाहिँ अनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब सुन्नुहोस्, अब यो 5 मार्क्समा आउँदाखेरि तपाईँहरूले केही नभए पनि यो 1.5 पेज जति लेख्नुपर्ने हुन्छ यहाँबाट, किन भन्दाखेरि यो बनाउँदा अलिकति गइहाल्छ, यति लेख्दा थोरै गइहाल्छ, त्यही भएर 1.5 पेज जति चाहिँ लेख्यो भने राम्रो हुन्छ। अब क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट चाहिँ कसले डेभलप गरेको रहेछ त भन्दाखेरि the classical theory of interest was develop by the classical economics David Ricardo. को त डेभिड रिकार्डोले चाहिँ डेभलप गरेको रहेछ, जहाँ चाहिँ जेएस मिल, एडम स्मिथ त हुने नै भयो। इकोनोमिक्स भनिसकेपछि एडम स्मिथ त हुने नै भयो, हो फादर अफ इकोनोमिक्सको हो। इकोनोमिक्स भनिसकेपछि एडम स्मिथ त हुने नै भयो, जुनमा पनि लेखिदिँदा भइहाल्यो हो। इटिसी उहाँहरूले चाहिँ मिलेर चाहिँ classical theory of interest develop गरेको रहेछ। यो किन गरेको रहेछ भन्दाखेरि हेरौँ त, this theory determine the rate of interest and process of equilibrium of rate of interest. यो थ्योरी चाहिँ इन्ट्रेस्ट रेट र इक्विलिब्रियम पोइन्ट हुने इन्ट्रेस्ट रेटको लागि डिफाइनेसन गर्नका लागि चाहिँ classical theory of interest rate बनाएको रहेछ। इक्विलिब्रियम पोइन्ट इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि डिमान्ड हाई हुँदाखेरि सप्लाई पनि हाई हुनु पर्यो, डिमान्ड लो हुँदाखेरि सप्लाई पनि लो हुनु पर्यो र डिमान्ड र सप्लाई मिलेको बिचको पोइन्टलाई इक्विलिब्रियम पोइन्ट हुने हुन्छ। इन्ट्रेस्ट अफ डिमान्ड र इन्ट्रेस्ट अफ सप्लाईको लागि ठ्याक्कै मिल्ने पोइन्टलाई चाहिँ के भन्छ, इक्विलिब्रियम लेभल भन्छ। जस्तै तपाईँको कुरा गर्दै जाँदाखेरि यहाँ हेरौँ त, अब in the classical theory equilibrium rate of interest is determined. Classical थ्योरीमा चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ केले डिटरमाइन गर्दछ भन्दाखेरि दुईटा फ्याक्टरले चाहिँ डिटरमाइन गर्छ। ध्यान दिने, क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भन्ने साथै हामीले डिमान्ड फर क्यापिटल र सप्लाई फर क्यापिटल भनेर चाहिँ ध्यान दिनुपर्छ। Demand for capital and supply for capital भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। क्यापिटलको डिमान्ड र क्यापिटलको सप्लाई भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट। तपाईँले दिमागमा राखिहाल्नु के हो त, demand for capital and supply for क्यापिटललाई चाहिँ क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट योमा डिटरमाइन छ, यसमा चाहिँ बेस छ दुईटा फ्याक्टर, जस्तै कुन कुन, demand for and supply for capital, demand for capital and supply for capital भनेर थोरै लेख्नु पर्यो। अब त्यसमा चाहिँ the market interest rate is determined. अब यसमा मार्केट इन्ट्रेस्ट रेट चाहिँ केले डिटरमाइन गर्दो रहेछ भन्दाखेरि at the point when demand for capital is equal to the supply for capital. Equilibrium कहिले हुन्छ त, मार्केट इन्ट्रेस्ट रेट चाहिँ कहिले डिटरमाइन गर्छ भन्दाखेरि यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टमा चाहिँ यो मार्केट इन्ट्रेस्ट रेट चाहिँ डिटरमाइन कहिले हुन्छ, यस्तो पोइन्टमा गइसकेपछि जब चाहिँ क्यापिटलको डिमान्ड र इक्वल टु सप्लाईको डिमान्ड, सप्लाईको क्यापिटल, क्यापिटलको डिमान्ड र क्यापिटलको सप्लाई इक्वल भयो भने चाहिँ मार्केट इन्ट्रेस्ट रेट के हुने रहेछ त, इक्विलिब्रियम पोइन्ट हुँदो रहेछ भन्ने कुरा तपाईँले थोरै लेख्नु पर्यो। पहिला सुरुमा के लेख्नु पर्यो, यो कसले निर्माण गरेको र यसले के डिटरमाइन गर्छ, इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ कि के डिटरमाइन गर्छ, इक्विलिब्रियम कहिले हुन्छ, र त्यसपछि के लेख्नु पर्यो, क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको के हो र यो चाहिँ कुन कुनमा चाहिँ फ्याक्टरमा डिटरमाइन छ भन्दाखेरि दुईटा फ्याक्टरमा भन्नु पर्यो। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि दुईटा फ्याक्टरमा भनेपछि हामीले the main basis of the determination of interest rate are demand for capital. Demand for capital भन्ने साथै हामीले इन्भेस्टमेन्टतिर सोच्नु पर्यो, अनि त्यसपछि सप्लाई फर क्यापिटल भन्ने साथै हामीले सेभिङतिर सोच्नु पर्यो। हेर्नुहोस् त, अब दुईटामा डिमान्ड भनेको थियो, पहिला एउटा डिमान्ड फर क्यापिटल यसको डिस्क्राइब गरिदिनु थोरै, अनि सप्लाई फर क्यापिटल यसको डिस्क्राइब गरिदिनु थोरै। अब डिमान्ड फर क्यापिटल भनेको के हो, यसरी लेख्नु, यहाँ अझै पोइन्ट बनाउनलाई यसमा चाहिँ डिमान्ड फर क्यापिटल भनेर लेख्नु, डिमान्ड फर क्यापिटल भनेर लेख्नु, अब फेरि 2 नम्बरमा चाहिँ सप्लाई फर क्यापिटल भनेर लेख्नु।
सुरुमा सुरुमा त मेरो पनि त्यही।
अब यसलाई फेरि 1 नम्बर भनेर लेख्नु, यहाँ लेख्दाखेरि तपाईँले 1 नम्बर भनेर लेख्नु, 1 नम्बर भनेर लेख्नु।
अब यसलाई चाहिँ डिस्क्राइब गर्दाखेरि चाहिँ demand for capital भनेको चाहिँ refers to the investment. Demand for capital चाहिँ इन्भेस्टमेन्टतिर रिफर्स रहेछ। डिमान्ड फर क्यापिटल भनेको चाहिँ इन्भेस्टमेन्ट रहेछ, तर सप्लाई फर क्यापिटल भनेको चाहिँ फेरि के रहेछ त? सेभिङ रहेछ। डिमान्ड फर क्यापिटल भनेको इन्भेस्टमेन्ट गर्नलाई भयो, सप्लाई भनेको चाहिँ सेभ गर्नुतिर भयो, सेभिङ गर्नुतिर सप्लाई भयो हो, इन्भेस्ट गर्नुतिर डिमान्ड भयो। अब ध्यान दिनु, demand for capital refers to the investment, investment हो। According to the classical economics, demand for investment has inverse function to the rate of interest. भनेको मतलब इन्भेस्टमेन्ट चाहिँ रेट अफ इन्ट्रेस्टसँग इन्भर्स रिलेसनसिप हुन्छ। जब इन्भर्स रिलेसनसिप हुन्छ तपाईँले के लेख्नु, इन्भेस्टमेन्ट र इन्ट्रेस्ट रेट चाहिँ, इन्भेस्टमेन्ट एन्ड इन्ट्रेस्ट रेट चाहिँ इन्भर्स हुन्छ। एउटा इन्क्रिज अर्को डिक्रिज, इन्भर्स भनेको त्यही हो, एउटा इन्क्रिज हुँदा अर्को डिक्रिज हुन्छ भने एउटा डिक्रिज हुँदा अर्को चाहिँ इन्क्रिज हुन्छ, त्यसलाई चाहिँ इन्भर्स रिलेसनसिप भन्छ है त। डिमान्ड फर क्यापिटल चाहिँ इन्भेस्टमेन्टसँग इन्ट्रेस्ट रेट चाहिँ बढ्यो भने तपाईँको इन्भेस्टमेन्ट घट्ने, इन्ट्रेस्ट रेट घट्यो भने इन्भेस्टमेन्ट बढ्ने गरेर चाहिँ यसलाई चाहिँ के हुन्छ त, inverse relationship at high interest rate of interest is demand low and vice versa. Demand बढ्दाखेरि इन्ट्रेस्ट रेट हाई, डिमान्ड घट्दा इन्ट्रेस्ट रेट लो हुन्छ भन्नु खोजेको, बुझ्नुभयो? डिमान्ड फर क्यापिटल भनेको चाहिँ इन्भेस्टमेन्ट र इन्ट्रेस्ट रेटको कम्बिनेसन हो, जहाँ चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। एउटा डिमान्ड फर क्यापिटल बढ्दै जाँदाखेरि इन्भेस्टमेन्ट बढ्यो भने तपाईँको इन्ट्रेस्ट रेट चाहिँ घट्ने भयो, interest rate market interest rate equilibrium condition घट्ने बेलामा चाहिँ त्यो बढ्ने भयो। अनि भाइस भर्सा भनेको एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने भयो। एक नम्बर लेखिसकेपछि यसलाई चाहिँ तपाईँले के गर्नु त, दुई नम्बर भन्नु, supply for capital, supply for capital. अब फेरि हामीलाई थाहा छ डिमान्ड फर क्यापिटल भनेको इन्भेस्टमेन्ट हो भने सप्लाई फर क्यापिटल भनेको सेभिङ हो। सेभिङतिर ध्यान दिनु। अब सेभिङ कसरी आउँछ त भन्दाखेरि supply of capital refer to the saving. Supply of capital भनेको चाहिँ सेभिङ रहेछ, एउटा बचत रहेछ। According to the classical economics, classical इकोनोमिक्सले चाहिँ के भनेको रहेछ त भन्दाखेरि यता पनि क्लासिकल इकोनोमिक्स नै त हामी, किनभने classical theory of interest पढिरहेको छौँ, त्यही भएर क्लासिकलले के भनेको रहेछ त्यो ध्यान दिनु पऱ्यो। मोडर्न पढिरहेको छैनौँ, क्लासिकल पढिरहेको छौँ। क्लासिकल थ्योरी अफ इकोनोमिक्सले supply of saving has positive, अघि चाहिँ योसँग चाहिँ नेगेटिभ थियो, अब यहाँ चाहिँ पोजिटिभ भनेको मतलब सेभिङ इन्क्रिज हुँदाखेरि supply has positive functions to the rate of interest. Saving increase हुँदाखेरि इन्ट्रेस्ट पनि इन्क्रिज हुने, सेभिङ डिक्रिज हुँदाखेरि इन्ट्रेस्ट पनि त के हुने त, सेभिङ डिक्रिज हुँदाखेरि इन्ट्रेस्ट पनि डिक्रिज हुने। जब सेभिङ बढ्छ इन्ट्रेस्ट रेट पनि बढ्छ, सेभिङ घट्छ इन्ट्रेस्ट रेट पनि घट्छ, त्यसलाई चाहिँ सप्लाई फर क्यापिटल भन्छ। इन्भेस्टमेन्ट बढ्दाखेरि इन्ट्रेस्ट घट्ने, supply demand for capital. Saving बढ्दाखेरि इन्ट्रेस्ट पनि बढ्ने चाहिँ के हुन्छ त, त्यो चाहिँ पोजिटिभ हुन्छ। यो इन्भर्स रिलेसनसिप बिट्विन, यो चाहिँ positive relationship between saving and interest है त। फेरि हेरौँ, supply of capital refer to the saving, supply of capital भनेको सेभिङ रहेछ। According to the classical economics, classical इकोनोमिक्सद्वारा हेऱ्यो भने supply of capital saving has positive function to the rate of interest rate भनेको मतलब पोजिटिभ हुनुभयो, एउटा बढ्दा अर्को पनि बढ्ने भयो, घट्दा घट्ने भयो। At high interest rate, at high rate of interest saving increase and vice versa. Interest rate बढ्दाखेरि सेभिङ पनि बढ्ने भयो अटोमेटिकल्ली। यो तपाईँ हो, यो तपाईँ हो, यो तपाईँले इन्भेस्ट गर्नुभयो। यदि इन्भेस्ट इन्क्रिज हुँदाखेरि चाहिँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ डिक्रिज हुने भयो, त्यो भनेको के हो त, त्यो भनेको डिमान्ड फर क्यापिटल भयो। अब यो तपाईँ भयो, तपाईँको सेभिङ इन्क्रिज भयो, सेभिङ इन्क्रिज हुँदाखेरि इन्ट्रेस्ट पनि इन्क्रिज हुने भनेको सप्लाई फर क्यापिटल हुने भयो। अब यसलाई चाहिँ एजम्सन गर्नु पऱ्यो। एजम्सनमा के के लेख्नु पऱ्यो भन्दाखेरि एजम्सनहरूमा चाहिँ थोरै लेख्नु पऱ्यो। Interest is price paid for the use of capital, capital use भए अनुसारको इन्ट्रेस्ट चाहिँ पेड गर्नुपर्छ भनेर कुरा लेखिदिनु होला। There is full employment factor of the productions, त्यसमा चाहिँ इम्प्लोइमेन्टहरू चाहिँ फुल इम्प्लोइमेन्ट युज हुने भयो। Money is use to medium of exchange, जहाँ पनि एक्सचेन्ज गर्नलाई त मनी नै चाहिने भयो, तपाईँले सामानले सामान होइन कि सामान किन्नलाई चाहिँ पैसा चाहिने भयो, पैसासँग सामान साट्ने भयो हो। अनि त्यसपछि demand for investment is inverse rate of interest rate लेखिदिने, थाहा भयो कुरा। डिमान्ड चाहिँ इन्भेस्टमेन्टसँग इन्भर्स हुन्छ, सप्लाई चाहिँ के हुन्छ त पोजिटिभ फङ्सन्स हुन्छ भनेर लेखिदिनु। यो लेखिसकेपछि यसलाई चाहिँ के गर्छ भनेर यहाँ लेखिदिनु। यो सबैलाई चाहिँ it can be explain with the help of table भनेर लेख्नु। अब यसलाई चाहिँ टेबलमा बनाउनु पऱ्यो। रेट अफ इन्ट्रेस्ट जहिले पनि इन्क्रिज रेटमा राख्नु, increment rate 10, 5, 15, 20, 25 rate of interest rate चाहिँ बढ्दै गइरहेको छ भने हामीले जब इन्ट्रेस्ट रेट बढ्दैछौँ इन्भेस्टमेन्ट चाहिँ के गरिराखेको हुनु पऱ्यो त, घट्दै जानु पऱ्यो। किन भन्दाखेरि इन्भर्स रिलेसनसिप बिट्विन हुनु पऱ्यो नि। इन्भर्स भनेको एउटा चिज बढ्दैछ भने अर्को चिज घट्दै जानु पऱ्यो। रेट अफ इन्ट्रेस्ट बढ्दैछ 5%देखि 10, 15, 20, 25 हुँदै बढ्दै जाँदाखेरि इन्भेस्टमेन्ट पनि के हुनु पऱ्यो त? घट्दै जानु पऱ्यो। 10, ए 500, 400, 300, 200, 10, यो चाहिँ घट्दै गइरहेको छ। अब फेरि सेभिङ चाहिँ फेरि के हुनु पऱ्यो त? बढ्दै जानु पऱ्यो। 100, 200, 300, 400, 500 भनेपछि इन्भेस्टमेन्ट घट्दै जानु पऱ्यो। इन्भर्स रिलेसन हुँदाखेरि तपाईँले 500को ठाउँमा यहाँ तपाईँले 1000, 900, 800, त्यसपछि फेरि 600, 700 नि गर्नु सक्थ्यो, 700, 800, 900 गरेर पनि सक्थ्यो, जति गर्दा पनि हुन्छ है त। तपाईँले यहाँ एकैचोटि 50, 40, 30 गर्दा पनि हुन्छ। यो चाहिँ तपाईँको बेस अनुसार कतिले बढिरहेको छ त्यो एजम्सन हामीले लेख्न पाइयो, किनभने एजम्सन हो। मैले चाहिँ यहाँ 500देखि सुरु गरेँ, यहाँ 100देखि सुरु गरेँ। अब कहिले इक्विलिब्रियम कन्डिसन कहिले हुन्छ अरे? इक्विलिब्रियम कन्डिसन कहिले हुन्छ अरे? इन्ट्रेस्ट रेट यहाँ हेर्नु त, यो 15%मा हेर्दा त यहाँ पनि 300, यहाँ पनि 300 भनेपछि अब यो 15% हुँदाखेरि चाहिँ डिमान्ड फर इन्भेस्टमेन्ट र सप्लाई फर इन्भेस्टमेन्ट सेभिङ चाहिँ इक्विलिब्रियम कन्डिसन हुने भयो। जब दुवैको इक्वल हुन जान्छ, टच हुन जान्छ, दुवैको रेखा टच हुन जान्छ, त्यसलाई चाहिँ इक्विलिब्रियम भन्छ। अब यसपछि के गर्ने त? यसपछि चाहिँ यसलाई थोरै डिस्क्राइब गर्ने। इन the above table, माथिको टेबलमा चाहिँ इन्ट्रेस्ट रेट इन्क्रिजिङ रेटमा छ, 5 देखि हुँदै जाँदा 25 रेस्पेक्टिभली। त्यसपछि जब इन्ट्रेस्ट रेट बढ्दा जाँदाखेरि इन्भेस्टमेन्ट डिक्रिज हुन्छ 500देखि 100सम्म रेस्पेक्टिभली। अनि जब इन्ट्रेस्ट रेटले गर्दाखेरि सप्लाई सेभिङ चाहिँ इन्क्रिजमेन्ट भइरहेको छ भनेर यसलाई गरिदिने र यसलाई थोरै फर्मेट पनि गर्ने, यसरी गरिदिने, यसलाई ठ्याक्कै पारेर। यो स्क्रिनसट लिनु नभ्याएको भए फेरि भिडियोलाई अलिकति यता गरेर स्क्रिनसट लिनु होला। 5, 10, 15, 20, 25 हो, 500सम्म, 100, 100, 200, 300, 400, 500। यहाँ चाहिँ के हो त? यहाँ इन्भेस्टमेन्ट र इन्ट्रेस्ट भनेर, इन्भेस्टमेन्ट र सप्लाई सेभिङ भनेर लेख्नु। यहाँ भनेको rate of interest, rate of interest भनेर लेख्नु है। अब हेर्नु यहाँ चाहिँ के हो त? Investment and saving. अब हेर 5% हुँदाखेरि इन्भेस्टमेन्ट कति? 500। 5% हुँदाखेरि इन्भेस्टमेन्ट 500 भयो। अब 10% हुँदाखेरि 400, 10% हुँदाखेरि कति भयो त? 400 भयो। अब फेरि 15 हुँदाखेरि 300, 15 हुँदाखेरि कति हुने भयो त? 300 हुने भयो। त्यसपछि 200। यो पेन्सिलले मिलाएर लेख्यो भने चाहिँ तपाईँहरूको मिल्छ है यसमा।
यो दुइटामै आउँछ होइन, अस्तिकोमा आउँछ।
ल यो भनेको इन्भेस्टमेन्ट भयो हो, डिमान्ड फर इन्भेस्टमेन्ट।
4 मार्क्स आएन, 4 मार्क्स नआउला नि।
अब फेरि 5 हुँदाखेरि 100, 5 हुँदाखेरि 100, अनि 10 हुँदाखेरि 200, 10 हुँदाखेरि 200, 15 हुँदाखेरि 300, 15 हुँदाखेरि 300 इक्विलिब्रियम पोइन्ट हो।
मलाई यो आउँछ होइन, 8 मार्क्स र यो दुइटा आउँछ, यो दुइटा आउँछ मलाई।
14 20 हुँदाखेरि 400, 400,
के अरे
500। ल
मल्टी भइरहेको
यो पोइन्ट चाहिँ इक्विलिब्रियम पोइन्ट भयो।
होइन। अब यस्तोमा क्वेसन
ल यसरी चाहिँ तपाईँहरूले बनाइदिनु होला है। यसरी बनाएपछि यसलाई पनि थोरै डिस्क्राइब गरिदिनु होला, ठक्क पारेर अनि कन्क्लुजन गरिदिनु भयो भने तपाईँहरूले classical theory of interest 5 मार्क्समा 5 मार्क्समा आउँछ। यो नै आउँछ भन्ने छैन, यसमा तपाईँले अरू अरू वेजेस पनि पढ्नु, Ricardian theory of interest rate, रेन्टहरू पनि पढ्नु होला। यसै गरिकन पढेर चाहिँ तपाईँहरूले इकोनोमिक्समा सबैभन्दा राम्रो मार्क्स ल्याउनु होला, ए प्लस नै ल्याउनु होला, किन भन्दाखेरि इकोनोमिक्समा ए प्लस ल्याउनुलाई एकदम धेरै सजिलो पनि छ। न्युमेरिकलहरू सबै पढ्नु होला, कुनै पनि न्युमेरिकल नछुटोस्, सकेसम्म बोर्ड इक्जाममा कुनै पनि नछुटोस्। गभर्मेन्ट फाइनेन्सदेखि 8 मार्क्सको पढ्नै पढ्नु है, फोरेन एक्सचेन्ज इन्ट्रेस्ट रेट, अनइम्प्लोइमेन्टदेखि पढ्नु, पवर्टीहरूदेखि पढ्नु, सेन्ट्रल ब्याङ्कको फङ्सनहरू, अब गभर्मेन्ट अनि त्यसपछि कमर्सियल ब्याङ्कको फङ्सनहरू पढ्नु। जेको फङ्सन गरे पनि जस्तै ब्याङ्कको फङ्सन गरिन्छ साथै, जस्तै कमर्सियल ब्याङ्क भनेको त हामीले तपाईँहरूले खाता खोल्नु भएको ब्याङ्कहरू NSCSA bank, Everest bank, global IME bank जुन पनि भयो हो, त्यो भनेको उनीहरूको फङ्सन, उनीहरूको काम के हो भने भन्दाखेरि उनीहरूले ब्याङ्कले के काम गर्छ त? डिपोजिट सङ्कलन गर्छ, एसेट डिपोजिट गर्छ, इन्भेस्टमेन्ट गरिदिने गर्छ, लोन प्रोभाइड गर्ने गर्छ, लगत फेसिलिटी गर्छ, जेमा पनि फङ्सन ब्याङ्कहरूको फङ्सन हामीले लेख्न सक्यो। सेन्ट्रल ब्याङ्कको भनेको त ब्याङ्क अफ ब्याङ्क हो, उसले पैसा छाप्ने काम गर्छ, पैसा डिस्ट्रिब्युसन गरिदिने काम गर्छ। त्योहरू तपाईँहरूले थोरै थोरै लेखेर त्यसको एक्सप्लेनेसन चाहिँ अलिकति राम्रो गर्नु पऱ्यो, पोइन्टहरू अलिकति थोरै थोरै पढ्नु। इक्जाममा सकेसम्म बोर्ड के अरे तपाईँको बुकको पोइन्टहरू राखे पनि आफूले चाहिँ आफ्नै एन्सर एक्सप्लेनेसन गर्नु। त्यो गरिसकेपछि न्युमेरिकलहरू, लाइसेन्स पासेसहरू राम्ररी पढ्नु होला। 1 मार्क्सको लागि मिन मिडियन मोडको पढ्नु हो, अनि त्यसपछि कोफिसियन्ट भेरिएसन, स्ट्यान्डर्ड डेभिएसनहरूको लागि पढ्नु होला। त्यही गरिकन चाहिँ हाम्रो टिएफसी टिसीहरूको न्युमेरिकल फङ्सन्सवालाहरू पढ्नु होला। अनि त्यसपछि price and output determination under perfect competition short रनको पढ्नु, मोनोपोली सर्ट रनको पढ्नु, TRTC short run, TRTC perfect, TRTC monopoly, TRTC चाहिँ तपाईँको एमआरएमसी पर्फेक्ट र एमआरएमसी मोनोपोली योहरू चाहिँ तपाईँहरूले पढेर जानु होला। पिपिसी कर्भ पनि मजाले पढेर जानु होला है त। हस् त धन्यवाद। यति भन्दै आजको क्लासको लागि, आजको थ्योरीको लागि यति नै गरौँ। यदि हामीले चाहिँ तपाईँहरूले पुरै नेपालीबाट पनि थ्योरी हालिदिइसकेका छौँ र इङ्ग्लिसबाट पनि थ्योरीहरू चाहिँ मैले लगाइदिइसकेको छु। त्यो हो तपाईँको फेसबुक पेजमा जानुहोस्, फेसबुक पेजमा चाहिँ फेसबुकमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ तपाईँले फेसबुक पेज गजबको इन्स्टिट्युट हाम्रो यहाँ फेसबुक पेजमा गएर तपाईँले सर्च गरेर यहाँ चाहिँ तपाईँहरूको नोटहरू यसमा छ है त। हामीले लाइक र फलो पनि गरिदिइराख्नु होला। यदि तपाईँ आजै मात्र हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद।